नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। नेपाल माइक्रो इन्सुरेन्सले निष्कासन गरेको आइपिओमा पहिलो दिन के कति आवेदन पर्यो यहाँहरूको माझमा अपडेट लिएर उपस्थित भएको छु। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो कि भएन कमेन्ट गर्नुहोला। नेपाल माइक्रो इन्स्योरेन्सले 18,45,000 किता आइपिओ सर्वसाधारणको लागि निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा पहिलो दिन 3,76,589 जनाको आवेदन परेको छ, जसमा माग भएको किता संख्या 49,45,840 किताको लागि माग भएको छ। पहिलो दिनमा नै मागभन्दा दुई गुणा भन्दा बढीले आवेदन परिसकेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने अन्तिम मिति भनेको 2025-2-27सम्म रहेको छ। तपाईहरुले यही फागुनको 15 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। मागभन्दा धेरै नै गुणा आवेदन परिसकेको छ पहिलो दिनमा नै, त्यसैले तपाईहरुले 15 गते ब्याङ्किङ समयभन्दा अगाडि तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले आवेदन दिनुभयो कि भएन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियोमा यति नै अपडेट रहेको थियो। भिडियो कस्तो लाग्यो मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।